त्यही सोच्दै अब हिँड्नेछु, अब के गर्नु। र यस्तो गाह्रो हुने क्या तर यार विदेशको ठाउँमा होइन। यसो सोच्छु स्टुडेन्ट लाइफै बेटर हो यार, स्टुडेन्ट लाइफ जस्तो मलाई यति। हेलो साथीहरू, न्यू डे न्यू भ्लग यसरी सुरु भइसकेको छ है मेरो आजबाट। भर्खर उठेर हिजो चाहिँ अलिक भिडियो हाल्न भ्याइनँ है मैले चाहिँ हिजो। आज चाहिँ मैले भिडियो बनाउँदैछु होइन। आजको दिन सुरुवात हुँदैछ होइन। आजको दिन आज चाहिँ कति भन्दाखेरि मेको 15, आज मे 15। आज चाहिँ मेरो लास्ट दिन, यताको लास्ट दिन। त्यसपछि अब मेरो काम सुरु हुन्छ भोलिबाट। माथि माथि बसबाट जानुपर्छ। यस्तो च्याउ आउँदैखेरि यार साढे एक घन्टा अगाडि निस्किनुपर्छ। अब साथीहरू हिजो चाहिँ मैले भ्लग हाल्छु भनेको थिएँ होइन। हिजो फेरि अब गुम्बा किन्नु गएको थिएँ कि कम्पनीबाट, अनि भ्लग बनाउन अलिक अप्ठ्यारो लाग्यो कि, किनकि मोबाइलमा पनि चार्जै नभएको, त्यस्तो बनाएन। आज चाहिँ मेरो कस्तो हुन्छ, आज चाहिँ म बनाउँछु है त साथीहरू। ल के के कस्तो हुन्छ हेर्नु होला है त प्लिज। म चाहिँ रेडी हुन्छु साथीहरू। केरा पनि लिएर आएको छु, देखाउँछु तपाईँहरूलाई। यो लुगा चाहिँ हिजो पनि धुनु पाएन, आज राति आएर चाहिँ धोइदिनु पऱ्यो ड्याम ड्याम। मेरो नेपथ्यको एउटा गीत आएको रहेछ साथीहरू, हेर्नुभयो? नेपथ्यको मेरो हजुर भन्ने के गीत आएको रहेछ, त्यस बवाल छ जस्तो अहिले सुन्दै जानु पऱ्यो। अब कामतिर नि लाग्नै पऱ्यो, जानै पऱ्यो, अब के गर्नु। 15 तारिक भइसक्यो यार आज पनि यार। गर्मी ओभर बढिसक्यो हौ साथीहरू, तपाईँहरूतिर कस्तो बढिरहेछ भन्नु। हिजो फेरि गुम्बा किन्नु गएको होइन कम्पनीबाट, बसै बिग्रिदिरहेको कि, अनि रेन्टको गाडी हायर गरेर अनि आएको तिनवटा गाडी। अनि त्यसरी जापानिजहरू भनेको जापानिजको सुविधा चाहिँ एकदम जताबाट पनि खोजिहाल्ने कि। हामी नेपालीहरू अलिअलि पैसा बचाउने हिँड्छौँ होइन, तर जापानिजहरू पैसाको मतलबै नगरिदिने कि। हिजो रमाइलो भयो होस्, बङ्गाली साथीहरू पनि थियो होइन उताको, अनि गइयो आइयो रमाइलो भयो होस्। अब भोलिबाट माथि छ यार, जान आउनु चाहिँ लास्टै दुःख कि, काम दुःख होइन कि अलिक टाढा छ कि, टाढा भएको भएर अलिक गाह्रो हुने कि होइन। त्यही भएर अब के गर्नु, जान चाहिँ बसमा, आउन चाहिँ कम्पनीले छोडिदिन्छु भनेको छ। त्यही तर पनि अलिकति गाह्रै हुने कि है साथीहरू, टाढा भएर अब सबै सुविधा खोजेर नि भएन है, नजिक खोजेर नि भएन। ठिकै छ, जता भने जे जस्तो भने अब काम भनेको गर्नै पऱ्यो, सिक्नै पऱ्यो होइन। त्यो भएको भएर गामबाटे चाहिँ गरौँ साथीहरू। साथीहरू कति भयो टाइम पनि हेर्नुपर्छ क्या फेरि, टाइम पनि फेरि टाइममा फेरि यस्तो छिटो चल्नुपर्छ कि टाइममा त च्यान्त मामुरो गरेर हिँड्नुपर्छ साथीहरू। टाइममा पुगेन भने त फेरि जापानिजहरूले फेरि टाइम लास्टै मामुरो गर्ने के। अनि यो साथीहरू यो कस्तो भन्नेमा चाहिँ होइन बबाल हुँदो रहेछ क्या। म हाजिमै त्यहाँ गएको है, कस्तो भन्ने ठाउँमा लिएर गएको थियो, यस्तो बबाल ठाउँ क्या। प्याज पनि होइन 5 केजी 1000 रुपियाँमा कि। अनि म देखाउँछु है तपाईँहरूलाई, 5 केजीको उस 1000 रुपियाँमा फेरि त्यो दामी होइन त, अनि सस्तो होइन त। सामानहरू पनि कता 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 यार, हिजो त यार भद्रगोल भयो नि। एउटा बनाना हाल्छु म, बनाना। त्यसपछि अहिलेको लागि एउटा बनाना हाल्छु म। साथीहरू, म चाहिँ प्रोटिन खाइदिन्छु। प्रोटिन खाएपछि आनन्द हुन्छ नि। त्यसपछि केरा, केरा नि दामी। हिजो मैले एक दर्जन लिएर आएको थिएँ कि केरा, त्यही भएको भएर जब 350 12वटा के। खाएँ साथीहरू। जस बिहान बिहान चाहिँ कस्तो हेल्दी खाएर हिँड्यो भने चाहिँ बवाल हुन्छ क्या। तर यार आफ्नै देशमा है यस्तरी नै बिहानै उठेर है 8 घन्टा काम गऱ्यो भने त है बवाल हुन्छ होला जस्तो लाग्छ क्या। जस अरूको काम भए पनि जस सकेर आफ्नै बिजनेस गरेको राम्रो होइन। यसरी हामीले के नेपालमा सबै हामीले, मैले मात्रै होइन कि सबै नेपालीहरूले के बङ्गलादेश इन्डियनहरूले सबैले आफ्नै देशमा गरेको भए बवाल हुन्थ्यो होला जस्तो लाग्छ कि। अब के गर्नु अब है, आफ्नो देशमा त्यस्तो गरेर खाने अब उस पनि छैन होइन। अब अलिकति सिचुएसन भन्ने इन्भाइरोमेन्टै छैन कि। सबैजना विदेश जाने विदेश जाने, त्यसपछि अनि के अरे अब सबै सर्कलै त्यही छ नि त। अब निस्क्यौँ है साथीहरू, निस्केपछि जानु पऱ्यो। मास्क चाहिँ जुत्ता लाएर हिँड्नु पऱ्यो साथीहरू, त्यही भएर। ल त साथीहरू म निस्किन्छु, बाई। अब अहिले भेटौँ बाटोमा। ल साथीहरू हिँड्यो अब चाहिँ कामतिर। आज चाहिँ झोला बोकेर हिँडेको, 8 बज्न लागेछ। अब चाहिँ जाउँ। आजको दिन चाहिँ यता लास्ट छ। आज चाहिँ के के भन्छ के भन्छ कसरी जाने सिचुएसन गर्छ कि जस्तो लागिरह। बेलुकाको 5 बजीसम्म काम, 5 बजेबाट फेरि उतापट्टि हो। आज फेरि गाडीको यताउता हेर्नु कसरी जाने के गर्ने होइन। भोलि कताबाट चढ्ने त्यस्तो अलिक मेसो थाहा छैन क्या, नोरिपा नम्बर थाहा भयो नि, त्यही भएर उता जाउँ, गएर आएर आनन्दसँग गएर आउँछु। आएपछि तर एउटा जापानमा चाहिँ गाडीको लाइसेन्स यार बेलैमै निकाल्नु पर्ने यार, तर के गर्नु दुःख पाइयो कि। यस्तो मर्सिडिज किन्नुपर्छ भोलि पर्सि। तर जापानमा दुःख पाइयो यार। हेर्नु लेकर्स जे कुरा नि, तर बेलैमै चिज गर्नुपर्ने, आज भोलि गर्छु भनेर चाहिँ नहुँदो रहेछ क्या। जुत्ता यस्तो लाएर गएको बसमा है, यस्तो जाँदाखेरि त खतमै हुन्छ होला यार भोलि पर्सि। जापानिजहरू जे काममा हिँड्ने कि बिहानै अलि आफ्नो आफ्नो सुरमा कि कसैको केही मतलब हुँदैन, केही हुँदैन, आफ्नो काममा हिँड्यो, गयो, आयो, बस्यो है, आयो, काम गरिदिन्छ। फेरि दिनको खाजा फेरि 1500 2000 दिनकै हो कि, दिनमा 5000 6000 त यिनीहरूले मासेकै हुन्छ होला हौ कम्पनीमा गएर। हामी त्यसरी सक्दैन, दिनकै 500 1000 बसिरहेको हुन्छ। हेर्नु न, सबै आउँछ, कोटसोट लगाएर हिँड्यो सबै। हामी नि त्यही हो, अब पछि पछि जापानको लाइफ स्टाइल भइरहेको, तर नेपाल चाहिँ फर्किन्छु यार ढिलो चाँडो यार। फेरि सधैँ बसेर त कहिले अगाडि बढिँदैन, अब बिस्तारै सोचौँला त्यो कुरा। ल साथीहरू, अब बिस्तारै बिस्तारै जान्छु अब है। भोलि त रोज। बाई बाई साथीहरू, बिस्तारै बिस्तारै गएर भेटौँला अब उतातिर है। अब म एकछिन त काममा गएर भेट्छु अब तपाईँलाई। यस भ्युज आएपछि चाहिँ आफूलाई नि भिडियो बनाउनु कन्फिडेन्ट हुँदो रहेछ क्या, अलिअलि बाहिर बाहिर हिँडे चाहिँ बिस्तारै बनाउँदैछु। तर यिनीहरू के ठ्याक्क टाइममा भने चाहिँ ठ्याक्क टाइममै हुने कि यिनीहरू के है, तल माथि दायाँ बायाँ केही नहुने कि, ठ्याक्क एक्ज्याक्ट टाइम भएर बरु छिटो पुगोस्, ढिलो चाहिँ पुग्नै नखोज्ने कि। टाइम भनेको टाइम के, पङ्क्चुअल टाइम के, पङ्क्चुअल भने चाहिँ पङ्क्चुअल के, 7 बजे भने चाहिँ 7 बजे कि 50मा पुगेर बसिदिन्छ कि चाहिँ। मेरो टक टक गरेर हिँडिन्छ। अब के गर्नु, काम जुत्ता लगाएर मात्र भएन। ल साथीहरू, आज चाहिँ यहाँको मेरो last day, last day, last day. त्यसपछि अब माथि जानुपर्छ, माथि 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 जानुपर्छ, माथि पासो चढेर। अब फेरि यस्तो गाह्रो हुन्छ कि अझ दिनभरिको थकान है, आउँदाखेरि यस्तो हुन्छ, अब आउँदाखेरि हुन्छ, ठिकै छ। अब एकचोटि यस्तो भयो नि, अब दुःख गर्नै पऱ्यो होइन, जहाँ जहाँ भने नि गर्नै पऱ्यो। एउटा कुली काम भएपछि होइन, यसले यो गर त्यो गर त्यो गर भन्ने जेसुकै गर्नै पऱ्यो क्या। त्यो भएको भएर अब चुप्प लाग्ने, गर्ने, बस्ने है। अब ठिकै छ। मेन कुरा भनेको चाहिँ अब दुःख गर्न चाहिँ छोड्नु भएन, जे जस्तो भए पनि जस अगाडि बढ्दै जाने हो होइन। अब सुख पनि आउला नि होइन, एक न एक दिन त है। त्यही सोच्दै अब हिँड्दैछु, अब के गर्नु। र यस्तो गाह्रो हुने क्या तर यार विदेशको ठाउँमा होइन। यसो सोच्छु स्टुडेन्ट लाइफै बेटर हो यार। स्टुडेन्ट लाइफ जस्तोमा यस्तो इन्जोय गऱ्यो, उस्तो गऱ्यो यार, बिदाइ भए पनि यार, भोलि बिदाइ भए पनि त्यस्तो केही हुँदैन यार, साथीभाइ पनि कोही छैन। एकदम चाहिँ वर्किङ लाइफ भनेको अब त्यही भएर बुढी चाहिँदो रहेछ हौ साथीहरू। यो कुरा चाहिँ मैले फिल गरेँ, एउटा बुढी चाहिँ भयो भने चाहिँ जस भनौँ न एउटा साथी पनि हुने, अनि आफूलाई खानासाना बनाइदिने यताउता। भन्नु खोजेको खाना मात्रै बनाउने होइन कि जस यताउता दुःख सुख पर्दाखेरि चाहिँ सँगै हुँदाखेरि चाहिँ जस खुसी लाग्दो रहेछ क्या यार। तर के गर्नु अहिले त यार जिन्दगी डामाडोल भन्दा नि एक्लै एक्लै के साबिसी फिल भयो जस्तो एक्लै हुन्छ। अनि के गर्नु अब, एक्लै गयो आयो बस्यो, यसरी काम गऱ्यो माल त गयो, भोलिबाट फेरि ओ डाँडा गाउँ गाउँ जङ्गलको बिचमा बाइक पनि छैन, गाडी पनि छैन, आफ्नो साधन पनि छैन यार, गर्मीमा गाह्रो हुन्छ हौ साथीहरू। अब एक वर्ष गर्छु, त्यसपछि फेरि त्यहाँ सुरु गर्छु भन्ने सोचिरहेको छु। अब हेरौँ, अब राम्रो भयो भने बस्छु, राम्रो भएन भने अब त्यसपछि सोचौँला भन्ने सोचिरहेको छु। ल भाइ, सी यू साथीहरू। अब कति बजे भेटौँ भन्दाखेरि अब 1 बजे ब्रेकमा भेटौँ है त। See you. आज फेरि के सेचुमे गर्छ होला कि बसमा त यसरी यहाँबाट जाने, अब यताबाट यसरी जाने, यसरी यसरी जाने भनेर यहाँबाट सेचुमे गर्छ होला। गऱ्यो भने खै अब के गर्नु, यस्तै छ। अब जाउँ है त। See you.